ल उठा। हिजो जाने बेला पनि यस्तै भएको थियो होइन?
एकछिन गरेको छौ, एक घन्टा ढिलो पनि गरेको छौ, अनि यहाँ के मिक्स गर्यो मैले मलाई।
ओइ ओइ रेखा, ओइ हस्पिटल जाने हो? दाइ मेडिकल लैजाउँ न यसलाई। उठ्न, कसरी उठाउने?
Hi, hello and namaste. This is Rekha Rai. Welcome back to my channel Rekha Rai Official. र सर्वप्रथम सम्पूर्ण नेपालीहरूलाई यो 2078 सालको विजय दशमीको मङ्गलमय शुभकामना र देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नेपालीहरूको महान चाड बडा दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। स्वास्थ्य तथा दीर्घायुको कामना पनि गर्न चाहन्छु र सम्पूर्णले दसैँ राम्रोसँग मनाउनु होला, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोला। र योपालिको दसैँ चाहिँ म फ्यामिलीदेखि टाढै छु। प्रायः जस्तो मेरो एभ्री इयरको दसैँ नै म काठमाडौँ हुने गर्छु, किन भन्दाखेरि दसैँमा चाहिँ मेरो अलिकति प्रोग्राम पनि छ, त्यो कारणले गर्दा चाहिँ म यसपालि यो फ्यामिलीसँग दसैँ मनाउन पाइनँ, त्यो कारणले गर्दाखेरि। त्यसै गरी आज एउटा विशेष भिडियो, अब तपाईँले मेरो च्यानलमा हरेक खालको कन्टेन्टहरू हेरिरहेको हुन्छ र मलाई पनि एकदमै मिक्स कन्टेन्ट लिएर आउन मन लाग्छ, मनोरञ्जन सायद केही सन्देशमूलक र केही प्र्याङ्क र केही सोसल वर्क र केही रमाइलो कन्टेन्टहरू लिएर आउने गर्छु। र आज चाहिँ फेरि पनि अब धेरै देखिरहनु भयो होला यस्तो फुड च्यालेन्ज होइन, धेरै आइरहेको हुन्छ, तर मेरो चाहिँ कहिले पनि मैले चाहिँ फुड च्यालेन्ज अहिलेसम्म कहिले पनि गरेको छैन क्या। So for the first time Rekha Rai Official च्यानलमा चाहिँ मैले फुड च्यालेन्ज लिएर आएको छु र फुड च्यालेन्जको लागि आज हामीसँग 3 आइटम हुनेछ र एउटा आइटम चाहिँ यहाँ एक प्याकेटै करेन्ट नुडल्स आइसकेको छ। अहिलेको लेटेस्ट हुन्छ नि चलिरहेको मान्छेहरूको खाजामा भनौँ जेमा भनौँ मान्छेलाई करेन्ट मनपर्छ होइन। सो आज चाहिँ हामीले यो एक यसमा यस एउटा प्याकेटमा चाहिँ 5 प्याकवटा नुडल्स छ करेन्ट, यो हामी पकाउँछौँ। त्यसै गरी चटपट्टा सबैलाई मनपर्ने पानीपुरी हुनेछ हामीसँग, एकजना बराबर 15वटा पिस हुनेछ। त्यसै गरी हामीसँग मोमो पनि छ। त्यसै गरी आज यो मोमो, करेन्ट नुडल्स अनि पानीपुरी च्यालेन्ज गर्नको लागि मेरो साथमा मसँग प्रतिस्पर्धा गर्नको लागि दुईजना खुङ्खार खेलाडीहरू हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु ढिला नगरी। राइट, र मेरो साथमा आइसक्नु भएको छ मसँग आज फुड च्यालेन्ज गर्नलाई दुई खुङ्खार खेलाडी, मैले अघि पनि भनिसकेको छु र एकदमै राम्री अनि सरल स्वभावको अनि एकदमै सपोर्टिभ अनि मेरो एकदमै नजिकको साथी पनि हो, मोडल साथी रेस्मा केसी।
नमस्ते।
त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ गुलु मुलु, हाम्रो एकदमै प्रिन्सेस एन्जल, एकदमै फ्युचरको अपकमिङ स्टार हिरोइन भनौँ होइन, एकदमै राम्री छिन् सगुन खड्का।
Namaste.
Thank you, thank you.
नमस्ते। So कति रेस्मा कति धेरै पछि भेट भयो है, सुरुमा त happy Dashain, happy Dashain खान्छु।
Same to you dear, thank you so much.
Same to you.
So रेस्माबाट सुरु गर्न चाहे, रेस्मा के छ, धेरै पछि भेट भयो, दसैँको प्लानिङहरू के छ?
दसैँको प्लानिङ खासै भन्नुपर्दा डियर, यसपालि दसैँ लागे जस्तो फिल भएको छैन।
सेम here यार।
यस, सबै कुरा हुँदा हुँदै पनि कता कता मन खल्लो हुँदो रहेछ क्या कहिलेकाहीँ, अनि त्यो भएको कारणले गर्दा खासै प्लानिङ केही पनि छैन, घरमै हो यति।
अलराइट, ओके। सो हाम्रो दसैँ प्लानिङ नभए पनि आज फुड च्यालेन्ज प्लानिङ छ। सो तिमीहरूलाई थाहा छैन होला आज मेरो फुड च्यालेन्जमा मैले के के लिएको छु भनेर, म थोरै त्यो फुडको नाम भनिहाल्छु है त।
ए आज फुड च्यालेन्ज पनि हो यामा?
एकदमै।
ल ओके।
ओके, सो फुड च्यालेन्जमा चाहिँ अहिले एकदमै रिसेन्टली अहिलेको समयमा चाहिँ सबैले रुचाएको करेन्ट नुडल्स एकदम स्पाइसीमा कतिको मनपर्छ
ओ my गड, मलाई चाहिँ खासै ठिकै ठिकै मनपर्छ होइन, उहाँलाई चाहिँ एकदमै मनपर्छ घरमा चाहिँ।
हो? धेरै मनपर्छ? ओके, भनेपछि आज कम्पिटिसन हामी तिनजना बिच हुनेछ।
ओके,
ओके, सो हाम्रो साथमा आज नुडल्स, करेन्ट नुडल्स अनि मोमो। मोमो मनपर्छ?
Yes.
Momo.
एकदमै मोमो त एकदमै मनपर्छ, मोमो त कसलाई मन नपर्ने।
ओके, अनि त्यसै गरी panipuri.
Panipuri, wow,
I like it.
Me too.
Oh my god. Okay, so आज हाम्रो साथमा फुड च्यालेन्जमा चाहिँ 3 आइटम छ, नुडल्स, करेन्ट अनि मोमो, अनि त्यस पछाडि पानीपुरी। आज हामी तिनजनाले चाहिँ पानीपुरीमा चाहिँ 15 पिस हुन्छ है, तिनजनाको 15वटा गोलो के डल्लो 15 पिस।
Okay, challenge भएर मात्रै नत्र त खान के सकिन्थ्यो होला त्यति धेरै।
त्यस पछाडि नुडल्स चाहिँ 5वटा नुडल्स छ, त्यसमा मिक्स गरेर हुन्छ। आया मोमो एक प्लेट है त।
ओके ओके,
पानी खान पाइँदैन है,
दुईजनाले पानी नखाइकन त्यो सबै खानुपर्ने।
तिनैजना नि पानी बिना।
ओके, तिनजना, हामी तिनजना। ओके ए ओके ओके ओके,
तिनैजना हामी हो, तिनैजना हो। हामीले स्पाइसी हुन्छ, हामीले पानी युज गर्न मिल्दैन, पानी बिना त्यो खाइसक्नुपर्छ। र जसले जित्छ
प्राइस के छ?
होइन, जसले जित्छ भन्दा पनि जसले हार्छ उसले चाहिँ दसैँको सपिङ गराउनु पर्छ।
ओके। हार्नेले हार्नेले उसले भए पनि उसले।
हार्नेले उसलाई त छुट, उसले छुट,
ओके ल, ओके डन।
तर म बिच चाहिँ जसले हार्छ त्यसले सपिङ गराइदिने।
ल ओके Okay done.
कान्छु यसलाई हराउनु पर्छ, यो त्योसँग धेरै पैसा छ है, योसँग धेरै पैसा छ, यसलाई हराउने हो।
Okay done.
हामी सबै खाइदिउँ ल। ओके भन न, हामीलाई एक एकवटा सपिङ गरिदिन्छ कि यसले।
ओके।
तर एउटा कुरा थाहा छ रेखा, जीवनमा जस्तो सुकै परिस्थिति आए पनि भन्दाखेरि अलिकति नराम्रो त लाग्ला, तर रेस्मा केसीले हारेको लाइफमा रेकर्डै छैन कुनै पनि कुरामा, कुनै पनि होइन।
के बुझ्यो बुझ्यो भन् भन्थ्यो भने ए यसले सपिङ गर्नुपर्छ भनेर हो।
सपिङ म गराउँला तर केही छैन होइन। तर एउटा कुरा कहिले के भन्न चाहन्छु भने मैले कतै पनि कार्यक्रममा जाउँ, कतै पिकनिकमा जाउँ या त कुनै सिचुएसनमा जाउँ, म कहिले पनि जीवनमा हारेर आएको रेकर्डै छैन।
वाह, ताली बजाउ सकुन।
Thank you.
ए यो राम्रो, कहिले हार्न पनि हुँदैन, कहिले हार्छु कि भन्ने सोच पनि राख्नु हुँदैन। सक्सेस होस् नहोस् ट्राई चाहिँ गर्नुपर्छ अवश्य पनि। ओके हेरौँ, आज उसले हार्दिनँ भनेको छ, हार्छ हार्दिनँ थाहा छैन। अब जसले हार्छ उसले त सपिङ गर्नुपर्छ। मेरो ब्यागमा पैसा हेर्नु पऱ्यो, पैसा छ कि छैन सपिङ गर्नको लागि होइन। ओके अहिले चाहिँ यति नै। अब हाम्रो आइटम आइसकेपछि फेरि हामी जोइन हुन्छौँ। कान्छीको पानीपुरी हो सानोको।
मामा एकचोटि म टोइलेट गर्नु,
सुगर ल गराइछु भन।
टोइलेट आयो नि त।
जाऊ जाऊ, बटम लाउन आउँदैन होला नि त, त्यो छैन।
खिचेको दाइ?
होइन मिलाउने हो क्या।
ऊ त हेर त पेट खलाउनु गयो कान्छी त। त्यो यो मोमो एकछिन त
मलाई पसिना आइसक्यो मान्छे। आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु। ओइ कपाल बान्ने छैन त,
पख, पहिले पानीपुरी हो दाइ, रोल छ
छिटो सकेर गइहाल्छु म, ढिला भइसक्यो।
भयो दाइ। ल अलराइट गाइस, फाइनली हाम्रो फुड आइसकेको छ। धेरै वेट गर्नु पर्यो, यो बनाउन चाहिँ टाइम लागेर। सो ओके ल अब चाहिँ स्टार्ट गरौँ है त। 1 2 3 गो। एकछिन एकछिन एकछिन, के अरे
ओइ ओइ त्यस्तो गर्नु पाइँदैन।
सबैलाई बराबर त छ नि यहाँ, घडीपढी छैन नि।
गन्दा चाहिँ अहिले भर्खर कसको झरेको थियो भागबाट भन त।
ल अब पक्नु है एकछिन न सँगै। आमा पखै
मलाई पनि खोलिदिनु न।
हतार गर्नु पाइँदैन है, कुरो यहाँ कसरी कसरी ठेल्न पाइँदैन।
भयो भयो।
रेस्माले हारेर रेकर्ड छैन नि फेरि।
ल पखै पखै म दिन्छु।
ओइ बाठी
1 2 3 गो।
आज मिठो भयो। तर त्यो रेसिपी भोलि हाल्नु सक्नु पऱ्यो नि। तिमी मासु आउँदैन, हाल्नु सक्नु पऱ्यो नि सामान।
कस्तो छ?
अनि सधैँभरि एउटै सक्नु पऱ्यो। त्यही मोमो तैँले खतरा बनाइस् भनेर खतरा आज बनाइस्, अनि भोलिपल्ट किमा ल्याउने, किमा अलिक
पानीपुरी अलिक कस्तो छ?
हल्का आलु ल्याइदिनु, स्मेल आउँछ, एउटा किमा लान। बुझिस्? तैँले रेस्टुरेन्टमा त सधैँभरि खाइरहेको त्यो कहिले काहीँ त्यो मोमो ठुस्स बनाएको कहिले काहीँ किमा जस्तो गर्छ क्या। के हो काम मैले हेल्थ गरेको सधैँ टाइममा जानु पऱ्यो, किमा बनाउनु सधैँ टाइममा जानु पऱ्यो, टाइममा आफूले ल्याउनु, टाइममा सधैँ त्यही किमा पाइने भयो। आफू ढिलो गयो भनेदेखि गएर त्यो किमा लाने भयो, आफूले छान्ने मासु गरिलान्छ।
है ढ्याक्क।
छोरी र छोरी
मान्छे कुखुराको त्यहाँ ठाउँमा कुखुराको त्यही छालाले मासु बनाउने होइन, स्मेल आउने होइन। राम्रो ठाउँमा के छ,
चिटिङ चिटिङ, म खाँदिनँ, म खेल्दिनँ।
गरेको छैन। ल राखे।
म यो क्यामेरा काटेपछि पनि यहाँ एकचोटि मुनि हेर्छु कि रहेछ भने सिधै गेम रद्द।
ल ल ल
ओइ झोलै सक्यो त कसरी खानु त पानीपुरी?
मुनि छ।
मुनि पानीपुरी छ कि? ए आमा
त्यत्रो बर्गर हाउसमा काम गर्दा सेफ भयो, फेरि सेफ भयो, आर्मीमा
छैन कि?
एकदम चिटिङ भइरहेको छ है दर्शक महानुभावहरू होइन। म अहिले फेरि एकचोटि चेक गर्छु, यो गेम नै रद्द गरिदिन्छु म।
ल ल ल ल आया लडेछ यहाँ कतिखेर
मरिजाम त्यहाँ सबै तल झरेको छ, खाएको छैन, चिटिङ हो।
लडेछ क्या आफै।
हो, त्यसलाई के भन्छ? बनाउने ठाउँ बिहा हो नि त होइन? दुई चार दिन देख्दाखेरि त
टिसु ल्याइदेऊ न टिसु भाइ।
कति हाल्छ गयो मेरो आमै। सबभन्दा चिटिङ गर्ने मान्छे चाहिँ रेखा राई हो है गाइज।
तिन ओसेर क्या है
म पनि खाँदिनँ यो गेम चाहिँ। म एकचोटि दाइ तपाईँले एकचोटि क्यामेरा तल हेर्नुपर्ने हुन्छ है।
छैन हौ,
होइन त्यहाँ छ, 100% छ। ऊ हारिसक्यो।
त्यो त आफै लडी झरा हो।
अब के गर्ने? एउटा दिन त टिस्यु।
राम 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 राम।
अब के च्यालेन्ज?
पानीपुरीमा कान्छीले के सगुनले जित्यो।
पानीपुरी सक्यो है, पानीपुरी मैले जित्यो। हार्नेको
उता राख्छ कान्छो। आमामा
छुट्टो।
फुको के त्यत्रो 5वटाको मसला यिनीहरूले कहाँ लग्यो हौ?
पिर्बा।
मजाले बनाएन छ। अब त्यो झ्यालमा के हो? उता हेर नहेर न। ल ल
चिटिङ।
यति।
ल
मिठो नै छैन यो त।
कस्तो फुक्को बनाइदिएको है।
त्यसले त्यो भित्र खाँतिर हाल्ने हेर्दै गर है, मुखमा त हाल्नु कसरी हाल्नु?
के भयो?
पानी खानु पाइँदैन? पानी खान्छु नि अलिकति, प्लिज रेखा प्लिज।
नो।
तँ जस्तो काका गुल मान्छे त कोही छैन होला।
च्यालेन्ज।
नो पानी।
कोही कोहीले जित्ने बेला भइसक्यो, हेरे हेरे हुनुभयो। म च्यालेन्ज।
पैसा दसैँको छिटो
ल ल ओके रेखा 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 मामुले सपिङ गराउनुहुन्छ तिमीलाई, अरू कुरा थाहा छैन। त्यही भने रेखा तैँले जसले हार्छ के रे?
के गर्दैछस्?
चौचौ त कहाँ राख्न मिल्छ त यार,
उता लैजानु न कपाल।
चौचौ त राख्न मिल्दै मिल्दैन नि। ओइ मिल्दैन, ओइ होइन के यो मेरो, ऊ अर्को मान्छेको हो।
नाइ भएन, तैँले हारिस्।
उइस
अह
ओइ मैले होइन नि यो, कहाँ यो पानीपुरी तेरै हो।
अँ पानीपुरी त मेरो त्यो चाउ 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 चाउ।
अनि यो त अघि नै हो, के हो झरेको?
ल हार्यो छोरीलाई मलाई सपिङ है सगुन।
हजुरले मलाई
अँ मैले तिमीलाई, रेस्माले मलाई खाइ नपाएको।
खोकी लाग्यो नि त सगुनले। मलाई यो अघि नै मन पर्दैन भनेकै हो नि मैले गाइज, यो मैले फालेको होइन क्या, तर बाई the वेले भैँबाट टिपेर ल्याएर आरोप लगाएको। ओइ मरे नि मेरो आमै, छोरी नम्बर 1।
ओए
यस्तो हुँदैन। के भयो? पानी खान्छ?
ओए आया
पानी खान्छ साँच्चीकै?
ओए मुटु पोल्यो आया।
ओइ साँच्चीकै भाइ, बाबु
पानी देन पानी। आ आ आ
ओ साँच्चीकै
छ पानी नै छ।
रेखा खान।
छिटो
मेरी आमै यसरी खान्छ नि त। ओइ रेखा
के हो पानी?
छोरा त तिमी उठ त, तातो पानी बाबु रेखा,
ओ यहाँ घोच्यो।
ओ बाबु तातो पानी लिएर आइदेऊ न बाबु, त्यो ठाडो परा त।
मैले यस्तो पिरो नखानु भनेको थियो, किन भर्खर जिम जोइन गरेको थिएँ।
ओइ रेखा, ओइ हस्पिटल जाने हो? ओइ सानो, ओइ दाइ हस्पिटल फोन गर्नु, फोन गर्नु, एम्बुलेन्स फोन गर्नु न।
एकछिन ठिक हुन्छ।
ओ मेरी आम्मा के हो त यस्तो, अनि किन खेल्नु त यस्तो मान्छे? यो इन्ड गर। My God.
पानी खाने, पानी ठिक हुन्छ। एकछिन रेस्ट गर्नु दिनु न।
ल पानी पानी खान रेखा, पानी खान आ गर्दा आ गर्दा थोरै पानी। म अघि नै खेल्दिनँ थिएँ कि यस्तो भनेको भए।
बिचरा।
पक्न पक, ल जाउँ ल हस्पिटल जाने, हस्पिटल लान्छु ल त रेखा प्लिज। दाइ यता भन, त्यो झल्लाइदेऊ त। ठिक छ तँलाई? ओइ ल हिँड हस्पिटल जाऊँ लु त। ओइ कस्तो तातेको यार यो त।
पानी छम्किदिनु न।
अङ्कललाई त्यो के भन्छ ऊ गरिदियो भन्न, कस्तो डर लाग्यो यार।
यहाँ आउनु त,
म खेल्दै खेल्दिनँ थिएँ। ले त ले त ले त।
छम्किनु न पानी।
ओइ
फेरि
अङ्कललाई उ त्यो भन न,
के भयो, के भयो?
त्यो गर्नु भनेर क्या।
मेरो मुटुमा यहाँ घोच्यो।
पिरोले
क्या उयो भर्खर जिम जोइन गरेको थियो क्या दाइ। रेखा त्यो मेडिकल दाइ, मेडिकल लैजाउँ न यसलाई। उठ न, कसरी उठाउने खाना बस दाइ।
उठ, तान न।
त्यो के अरे एम्बुलेन्स फोन गर्नु न, एम्बुलेन्स फोन गर्नु न।
उठ्छ होला, एकछिन एकछिन राखिदिनु न।
उठ्नै सक्दिनँ म।
डायबिटिस ऊ के भन्छ, ग्यास्ट्रिकको औषधि खानु पनि ठिक हुन्छ।
छ हामीसँग छ।
एकछिन ग्यास्ट्रिक।
मलाई कस्तो गाह्रो भइसक्यो मलाई आफै। ओइ ल हिँड त हस्पिटल जाउँ, लु हिँड त, यहाँ अगाडि जाउँ न, हस्पिटल छ के।
म कस्तो घोच्यो, हिँड्न सक्दिनँ कि।
म बोकेर लान्छु ल हिँड त, म बोक्न पनि सक्दिनँ। ए भगवान् आइज त यसरी बोकेर ल आइज, उठ त बिस्तारै उठ। उठ्न एकचोटि यहाँ आइज न, म तँलाई बोकेर,
एकछिन औषधि ल्याउनु
म बोकेर लान्छु नि त, उता अगाडि छ नि यहाँनिर,
जाने हो रेखा?
मलाई गाह्रो भयो दाइ, दाइ गाह्रो भयो, यहाँ घोच्यो, गाह्रो भयो मलाई,
यहाँ अगाडि जाउँ
ल उठ नि त, उठ
गाह्रो भयो
उठ नि त, उठ बिस्तारै।
मम्मी, गाह्रो भयो।
ल उठ। हिजो जाने बेला पनि यस्तै भएको थियो होइन?
एकछिन एकछिन,
खै थाहै भएन, निको जस्तो छ।
पानी खाँदा ल।
पानी पानी नभने कस्तो दुखिरहेछ।
पागल कति जात बोल्दिनँ यार, प्र्याङ्क पनि यस्तो हुन्छ
प्र्याङ्क गरे
लगाइरहेको थियो, मलाई थाहा थियो।
बेबी, I'm sorry. यो त यस्तो अरे कि पानी पानी यस्तो।
दाइ। हेर्नु त मलाई
सरी बेबी, तैँले मलाई कतिको माया गर्छस् होइन, केयर गर्छस् गर्दैनस् भनेर।
माया त गर्छु नि, कस्तो
दिदी दिदी के भयो?
होइन यहाँ उसलाई गाह्रो भएर कि ग्यास्ट्रिक भयो कि के भएको हो?
त्यहाँ औषध दिनु हजुर, तपाईँले हजुरले औषध दिनु यता यता उहाँले।
यो के को औषध ल्याएको तिमीले?
ग्यास्ट्रिक।
ग्यास्ट्रिकको? ल त रेखा एउटा यो खाइहाल त।
म यस्तो यस्तो खाना कस्तो दुखिरहेछ।
कस्तो खालको अनि हिँड्न त त्यहाँ चेकअप गराउनु।
तिमीले यो के यहाँ के मिक्स गर्यो भाइ भन, के मिक्स गर्यौ?
त्यसमा त्यस्तो केही छैन।
यस्तो नुडल्स गरे पनि यस्तो हुँदैन भाइ।
बुझ्यौ नि, तिमीले एक घन्टा ढिलो पनि गरेको छौ, एक घन्टा ढिलो पनि गरेको छौ। अनि यहाँ के मिक्स गर्यो मैले? मलाई यति फेभरेट हो मेरो, कहिले यस्तो हुँदैन थियो।
उसलाई क्यासी गाह्रो भयो क्या, अनि किन लेट गरेको त ल्याउनलाई?
यस्तो पनि हुन्छ सर्भिस। सरी सरी
त्यो रहेछ यो केटी त, मान्छेले कस्तो इरिटेट बनाएको, कस्तो मलाई टेन्सन भयो नि अहिले यहाँनिर।
भाइ यहाँ आऊ त भाइ, सरी ल, I'm really sorry बिचरा, thank you so.
ओ my God, मलाई पनि किनेर ल्याइसकेँ यार। मलाई त हिजो भर्खर मैले त्यो जानबीको हेरेको थिएँ कि, तँलाई त त्योभन्दा गाह्रो भयो नि त, मलाई यस्तो डर लाग्यो नि,
उनीहरूले मेरो लागि मेडिसिन पनि, thank you very much है। कसैलाई पनि यस्तो चाहिँ नहोस्, खाँदै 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 खाँदा होइन। मलाई चाहिँ जस्ट एक्टिङ गरेँ, प्र्याङ्क गरेको। कस्तो लाग्यो त साँच्चै तिमी तर्स्यौ तर्स्यौ?
कस्तो तर्सेँ नि म हाले। अब जिम जोइन गरे भन्छ, पिरो खायो भन्छ, मलाई त साँच्चै के हो जस्तो लाग्यो क्या।
Thank you so much भने, thank you so much. उसले त अब तिमीले अब यो गेम रद्द भयो है, प्र्याङ्क गरिहाल्यो।
ए मैले त सकिसकेँ।
अब तिमीलाई कसले किनिदिने सपिङ?
ए
अनि म त बिरामी भएँ खाँदा खाँदै।
सिधै तँलाई देखाउँछ त क्या हो।
होइन हजुर, प्र्याङ्क गरेको मलाई थाहा थियो पहिल्यै।
ल बस, फेरि फेरि सुरु गरौँ।
बस यहाँ। लु है अब चाहिँ लु यो चौचौलाई चाहिँ हटाउनु पर्ने भयो अवस्था।
अब चाहिँ प्र्याङ्क नगर्ने।
यो सक्यो त अनि उसले खाइसक्यो। अरे खा
यस्तो मिठो हुँदैछ।
2 राउन्ड मैले जितेँ।
दुईवटा राउन्ड चाहिँ उसले जितिसकेको छ, घोषणा गरिदिनुहोस् त विजयजी।
अब उसले चाहिँ पानीपुरी र नुडल्समा चाहिँ सगुन खड्का अगाडि हुनुहुन्छ भने सेकेन्ड म छु, थर्ड यो।
Momo challenge. Okay just a minute है, यो त पानी।
अब म कुन प्लेटमा लाउने ल? डलक भनेको त क्या तर्सेको।
मलाई कस्तो गाह्रो, म साँच्चै के भने पल्टाइरहेको थिएँ कि, मलाई थाहा थिएन त्यो प्र्याङ्क हो भनेर।
मलाई चाहिँ अलिअलि थाहा थियो।
दाइ र म चाहिँ अगाडि नै प्लानिङ गरेको थिएँ दाइ,
गर्छु है भन्नुहुन्थ्यो नि, त्यही भएर मैले केही नगरेको।
अगाडि नै खाँदा खाँदा खाँदै गर्छु ल भनेको थिएँ। सो गाइज अब चाहिँ हल्का हल्का प्र्याङ्क पनि गरेँ।
यो जस्ट अ मिनट,
अब फेरि मोमो खाने, 1 2 3।
एक मिनट, जस्ट अ मिनट।
ए ए चुप न, म पनि चुप।
कस्तो टेन्सन भयो क्या मलाई, बेकार मुड अफ भयो कस्तो मलाई,
अब अन गर बेबी, सरी प्र्याङ्क हो। म ठिक छु, म ठिक छु कि म ठिक छु, के भएको छैन बाबा।
म डराएँ क्या दाइ। ठ्याक्कै समात्छ यहाँ, अनि जिम गएको पिरो खाएको भन्छ, सकेन।
अँ
मलाई अस्ति जिम जाँदा त्यसै भनेको थियो क्या, पिरो सिरो खानुहुन्न भने।
आँसु नै आउँछ जस्तो गर्छ होइन।
अँ अनि त चाहिँ म चाहिँ माने यार तँलाई, त चाहिँ एकदम एक्टिङमा चाहिँ माने मैले।
अँ छिटै मलाई फिल्ममा अफर गरेँ। ल वा
ओके म चाँडै प्रड्युसर भएँ भने भन्दैछु।
ल ल ल वाउ, एउटा रोल भए पनि दिएँ हिरोइनको साथी हुने,
यो चोप्नु।
स्योर स्योर, मेरै त हो हिरोनी, मै त हो त्यसमा।
नत्र गुन्डी। ए ल ल ल ल, अँ रिलमा पनि रियलमा पनि।
अन्त मेरो साथी भन्ने रियलमा पनि रिलमा पनि। ओके।
ल 1 2 3 गो।
ओइ कस्तो चोटेको छ मोमो।
ल उसले खाइहाल्यो। भित्र आउँछ।
अड्किन्छ
छोरीको ज्यान यतिकै यत्रो होइन रहेछ।
यतिको होइन, त्यो मोमो अझ भित्रतिर नखान भए।
तैँले खानस् र तेरो हात देखा।
आमा। पानी खाने त हुन्छ, पानी
जबरजस्ती के
रेखा पानी खाऊँ।
किन जबरजस्ती हालेको त? मोमोमा तैँले के ठुलो कस्तो माम्पा
त्यहाँ क्यामेराले कैद गरेको अवस्था है, मैले पनि लुगाएको छैन।
पानी खाम।
मोमो चाहिँ म फ्यान हो नि त, यो मनै नपर्ने चाहिँ करेन्ट हो।
भाइलाई भाइलाई बोला त कोक खाम।
भाइ
अनि दाइ के खाने खाजा?
भाइ यहाँ आउन, अब चाहिँ पानी खानु पाइयो नि, जित्या हो नि त, घोषणा गर्न त।
अँ अँ
कसले जित्यो भने
फाइनली गेमको बिचमा, च्यालेन्जको बिचमा मेरो ट्विस्ट पनि थियो, मेरो प्र्याङ्क सानोतिनो।
म तर्सी थिएँ।
त्यसै गरी अब मेरो आफ्नै सोमा म आफै जित्न त अलिकति अपाच्य होला। सो गाइज, अब आफ्नै सोमा आएर आफूले च्यालेन्ज राखेर होइन, अब आफै जित्न त अलिकति नसुहाउने हुन्छ नि त, त्यही भएर चाहिँ मैले जानी जानी उनीहरूलाई जिताइदिएको,
हारेपछि यस्तो कुरा गर्न सुहाउँछ गाइस। अनि दर्शक महानुभावहरू नो नो,
मैले जानी जानी हारिदिएको, न त म फुडी हो। यस्तो किन भन्दाखेरि अहिले भर्खरै मैले जिम जोइन गरेको, त्यही भएर मैले धेरै खाइनँ कि, किन भन्दाखेरि अलिक यस्तो कुराहरू पनि कम कम खानुपर्छ, त्यो भएर मैले नत्र नुडल्स मेरो फेभरेट हो, मैले कम गरेँ। त्यसै गरी हाम्रो पानीपुरी र नुडल्सको 2 राउन्डको च्यालेन्जमा चाहिँ सगुन खड्का विनर, सगुन खड्का ताली।
बधाई छ उहाँलाई।
त्यसै गरी अहिले आएर मोमोमा चाहिँ मिस रेस्मा केसी ताली।
Thank you so much, thank you so much Rekha. एकछिन भने इन्टरटेनमेन्ट पनि भयो होइन, एकछिन चाहिँ म आत्तिएँ पनि, साह्रै दुःख लाग्यो। अनि अब मैले चाहिँ अलिकति के फिल गरेँ भने जिम जोइन गरेँ भन्ने बित्तिकै अलिकति पिरो खान यता चिल्लो पिरोहरू हुन्न नि त। अनि म त एकदम, म चाहिँ रियल ओके,
थोरै फोन उठाइहाल्छ ल। हेलो सुक्निता चौलागाई भ्यालेन्टिनो बुटीको ओनर। ओके, सो कन्टिन्यू, तिमी के भन्दै थियौ? आत्तिए भन्दै थियौ नि।
म एकदमै आत्तिएँ होइन। उसले अहिले भर्खरै जोइन गरे रहेछ जिम, मलाई थाहा पनि थिएन। अनि अब अहिले यहाँ अचानक म जिम जोइन गराएको थिएँ, पिरो खाएपछि यस्तो भयो भनेर भन्यो नि त। अनि म एकदमै आत्तिएँ कि अब म फेरि आत्तिएको त्यस्तो रियाक्सन त गर्न आउँदैन एक त मलाई होइन। अनि मलाई भित्रबाट चाहिँ एकदम खाएर आइसक्यो कि भित्र नै गाह्रो भइसक्यो। अब बोक्न पनि सक्दिनँ, हिल लगाएको छु होइन, त्यो प्रब्लम भयो। तर डोराएर भए पनि लान्छु भन्दाखेरि फेरि यो पछि प्र्याङ्क भन्ने कुरा थाहा भयो। तर एकदम दुःख लाग्यो मलाई, कस्तो एकछिन त मुड पनि of भयो।
I'm so sorry.
It's okay, no problem.
होइन, अलिकति ट्विस्ट ल्याउनु पऱ्यो नि त, गेम मजा हुन्छ नि त।
अब पऱ्यो पऱ्यो, त्यो त पऱ्यो।
ऊ त जुरुक उठेर हिँडेको थियो नि तिमी, यति तिमीले उठाएको, यता आइज नानी म जान्छु भनेर।
अँ यता आऊ भनेको, अब उसले त केही गर्दैन नि त, बिचमा राखेर के गर्नु भनेर यता आऊ भनेर। अनि त्यसपछि
ओके, सो त्यसै गरी नुडल्स र पानीपुरी च्यालेन्जमा सगुन खड्का विनर भइसक्नु भएको छ भने फाइनली मोमोमा आएर रेस्मा केसी हुनुभएछ र एक नम्बरले रेखा राई पछि परेकी छिन्। अब भन्ने दसैँको सपिङ होलसेल बजारमा गएर
होइन, भृकुटी मण्डपमा गएर होइन के उ यतातिर हामी आफै
कहाँ जहाँ पाए त्यही कहाँ गर्नु, अलिकति हामी
मेरे आमै काठमाडौँ मल जाउँ न त, पिपल्स प्लाजा जाउँ।
कहाँ त्यस्तो काठमाडौँ मल पिपुल्स प्लाजा भनेको हामी जाने हो उहाँ के अरे उमा त्यो चाबेलको भुइँ भुइँमा राखेको हुँदैन, 500 रुपियाँको जोडी आउने।
कहाँ हौ? ए कोटेश्वरमा पनि त राखेको हुन्छ कट्टु। कट्टु मात्रै आउँछ 500को दुई जोडी त, अरू त केही पनि आउँदैन।
ओके, आजको तपाईँहरूलाई फुड च्यालेन्ज सँगसँगै प्र्याङ्क कस्तो लाग्यो? I hope तपाईँलाई राम्रो लाग्यो होला। यति भन्दै आजको हाम्रो च्यालेन्ज यहीँ समाप्त गर्न चाहन्छौँ र फेरि पनि हामी यस्ता यस्तै रमाइलो भिडियोहरू लिएर आउने गर्छौँ। र अन्त्यमा म अलिकति ऊ मिडिया लाइनमा अलिकति छाइरहेको छ होइन, अलिकति मोडलिङ सँगसँगै भर्खरै हाम्रो दुर्गेश थापाजीसँग भिडियो गर्नुभएको छ, त्यो विषयमा के भनिदिनु, कस्तो खालको भिडियो र कहिले रिलिज हुँदैछ?
हजुर, खासमा यस्तो हो कि अब काम चाहिँ धेरै गरियो रेखा होइन, लाइफमा धेरै काम गरियो, धेरै मान्छेसँग सङ्गतहरू पनि भयो, धेरै मान्छे चिन्ने मौका पनि पाइयो।
हजुर,
तर त्यो क्रममा चाहिँ अहिलेको यो म्युजिक भिडियो चाहिँ अहिलेसम्मकै मेरो टप वानमै पर्छ, किनभने अलिकति बिग बजेटमा बनेको होइन। अनि अब त्यहाँमाथि पनि दुर्गेश थापा त चलेकै मान्छे हो त त्यहाँ, तर ऊ चलेको भए तापनि ऊ मेरो 14 वर्षदेखिको साथी हो। जस राम्रो भएको छ यो म्युजिक भिडियो, अस्ति भर्खरै सुटिङ भएको छ। अब चाँडै ठ्याक्क दसैँ, अब दसैँको गीतहरूले खाइदिन्छ भनेर हामीले चाहिँ यो दसैँ 4-5 दिन, अब 5-7 दिन कति कन्टिन्यू जान्छ नि त, अनि त्यसपछि चाहिँ ठ्याक्क दसैँ सकिन साथै चाहिँ अनि रिलिज गर्ने नै छु।
रिलिज कहिले गर्ने?
अब तिमीलाई पनि मैले खबर गर्ने नै छु होइन, सपोर्ट गर्नु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। रेखालाई पनि अनि धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु, यसरी आफ्नो साथीलाई सपोर्ट गरेर अब एउटा च्यालेन्जको बहाना भए तापनि बोलाएर एउटा भेट्न या त दुई शब्द राख्न दिएकोमा तिमीलाई पनि धेरै धेरै धन्यवाद। केही सोध्न सक्छौ, केही चाहना छ भने?
होइन, thank you so much. र तिमीसँग भेट्न भएको पनि धेरै भइसकेको थियो र आज फुड च्यालेन्ज पनि हुन्छ, साथसाथै हाम्रो व्यक्तिगत कुराहरू पनि हुन्छ भनेर चाहिँ आज भेटेँ, खुसी लाग्यो। र तिम्रो अपकमिङ प्रोजेक्टको लागि अल the very best र होइन, धेरै राम्रो गर्दै जानु र पक्कै पनि गीत रिलिज हुने बेलामा इन्टरभ्यू लिनु बोलाउनु होला।
Thank you so much, thank you.
है।
स्योर स्योर, ओहो त्यो त हुने, त्यो त अवश्य गर्नै पर्यो नि। एक त तिमी अब मिडिया फिल्डको मान्छे पनि हौ, एक त मेरो साथी पनि हो, तिम्रो अब तिमी भनेको अब साथ, तिमी हामी भनेको साथ सपोर्टले अगाडि बढ्नुपर्छ होइन। सबैजनालाई के भन्न चाहन्छु भने खुट्टा तान्ने काम कसैले नगर्नु, साथ सपोर्ट गर्दै यो दुई दिन बाँच्ने दिन जिन्दगानीमा साथ सपोर्ट सक्ने, आफूले सक्ने, नसक्ने त कहाँबाट गर्ने हो र, तर आफूले सकेसम्म सक्ने चाहिँ साथ सपोर्ट गर्दै हाँस्दै खेल्दै दुई दिनको जिन्दगी काटौँ भन्न चाहन्छु।
यस, Alright, okay. So अघि हामीले पानी बिना खाएको थियौँ, मैले हाम्रो अब जुस आयो, हाम्रो कोक आयो, हामी कोल्ड ड्रिङ्क खान्छौँ अनि त्यस पछाडि सकिन्छ। लास्टमा के भन्ने छोरी तिमी सगुन के भन्ने? अघि तिमीलाई यो आइटमहरू कस्तो लाग्यो र मैले प्र्याङ्क गर्दाखेरि कस्तो लागेको थियो? साँच्चै सुरुमा साँच्चै जस्तो लागेको थियो नि, पछि चाहिँ थाहा भयो होइन, कस्तो लाग्यो भन त?
नमस्तीकन राम्रो दुई शब्द जाओस् त,
डर लागेको थियो थिएन? म रुँदाखेरि डर लागेको थियो, माया लागेको थियो, मेरो लागेको थियो माया, दिदीलाई के भयो होला ल्या है।
ऊ भन्ने के शब्दबाट बोल न।
डर लागेको थियो।
अनि
अनि पानी छम्किनु भने मैले।
उसले पानी छौँ ओलीले।
ऊ आत्तिएर पानी छम्किदिनु न रेखा मामुलाई भन्दै थियो कि, अनि मैले पानी छम्किदिने दिमागमा नि आएन कि, मलाई डर लागिरहेको थियो नि त, अनि उसले पानी छम्किदिनु भनेपछि अनि मैले पानी छम्किदिएको थिएँ कि।
ओके, सो बाई सबैजनालाई, बाई।
बाई बाई सबैजना। सबैजना।